डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
Phurba, देशमा जति पनि दिनदुखी, गरिब र असहाय छन् तिनीहरूलाई कन्ट्याक्ट गरेर तिनीहरूको समस्याको समाधान गर्नु पर्यो र देशमा जति पनि दुई नम्बरी, कालोबजारी र भ्रष्टाचार गर्ने यी दलालहरूलाई यिनीहरूलाई समातेर चाहिँ यिनीहरूसँग रकम वसुली गर्नु पर्यो, बुझ्यो?
हजुर दाइ। हुन्छ दाइ। माइकल दाइ, मैले अहिले 30 जना जति युवाहरूलाई परिचालन गरिसकेको छु। अब भने देशमा के हुन्छ?
वाउ, को हो? आए को यो? पक्नुहोस् पक्नुहोस्। ओहो आमा, ढोक गरे।
भाग्यमानी भएस् बाबु। बाबु, ज्याक्सनको घर यही हो।
यही हो, यही हो आमा, यही हो।
ज्याक्सन कहाँ छ त बाबु?
ज्याक्सन भित्रै छ, आउनुहोस् न आमा, आउनुहोस्, यता आउनुहोस्, बिस्तारै आमा,
आमा नमस्कार।
नमस्ते बाबु।
उता बस्नुहोस् आमा, बिस्तारै। अनि आमा, ज्याक्सनसँग भेट्ने के काम थियो हजुरको?
ज्याक्सन बाबुलाई भेट्न आएकी म त। हिजो बाटो काट्न लाग्दा झन्नै गाडीले किचेको। त्यही बेलामा ज्याक्सन बाबु आइपुग्नु भयो र मलाई बचाउनु भयो। अनि बाटो क्रस पनि गराइदिनु भयो। साह्रै राम्रो हुनुहुन्छ बाबु। साह्रै माया लाग्छ त्यो बाबुको, आफ्नै छोरो जस्तो लाग्छ।
ए ज्याक, हिजो तैँले बाटो क्रस गराइदिए, आमा आउनु भएको छ, आइज त।
हजुर। ए ल ल। ए आमा आउनु भएको छ, आमा दर्शन गरे।
भाग्यमानी भएस् बाबु।
वाह, आमा छोराको माया प्रेम हुनु त यस्तो भयो।
बिचरा आमाले कस्तो माया गर्नुभएको यार है, कस्तो दया माया आमाको। ए ज्याक, आमाले त्यत्रो माया गरेपछि तैँले माया फर्काउनु पर्दैन आमालाई? चित्त दुख्दैन आमाको? आमालाई माया गर्न, माया गर्नै आउँदैन यसलाई। यसरी माया गर्न आमालाई पनि आमा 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 भनेर यसरी मोही खान सक्दैन, अझ आमा भनेर माया गर। हेर्नुहोस् आमा, यसलाई माया भन्ने त गर्नै आउँदैन, संस्कारै सिकेको छैन यसले। अब गर्छ, माया गर, माया गर।
चुप्ला चुप्ला, मेरी आमालाई माया गर्नु तैँले सिकाउनु पर्छ, मलाई आउँदैन। ल भयो ल।
सुता काकी, यसो आमालाई माया गर। आहा, यो हो नि माया गर्ने।
हिजोदेखि कतिखेर भेटौँ भेटौँ जस्तो लाग्यो। त्यो बाबुलाई म त सोध्दै सोध्दै आएँ।
आमा, यो संसारमा सबैभन्दा ठुलो कुरो भनेकै माया हो। हिजो त्यो छोरासँग भेट भयो, आज हामी दुईजना छोरासँग भेट भयो। माया प्रेम यसरी नै बढाउनुपर्छ आमा। अनि आमा, हजुर कति वर्षको पुग्नुभयो?
16 वर्षको बाबु।
16 वर्ष।
होइन आमाले भन्नु खोज्नु भएको अर्कै हो। आमाले भन्नुहुन्न के भने आमा 16 सालकी होइन आमा, 16 सालकी है हजुर हो, त्यो आमाले हो भन्नुभयो नि। अहिले 74 सालले 16 सालबाट कति हुन्छ हिसाब गर्दा?
म्याग्दै क्यालकुलेटर छ?
क्यालकुलेटर त मै हो नि। 16 सालले 58 वर्ष हुनुभयो। आमा अबको 2 वर्षपछि तपाईँ 60 वर्षको पुग्नुहुन्छ। 60 वर्षपछि त वृद्ध भत्ता खान पाइन्छ भने।
अनि आमा बुवा कहाँ हुनुहुन्छ नि?
बुवा त अहिले घरमा हुनुहुन्छ बाबु, सँगै छौँ। 2-4 दिनको लागि तीर्थ जानुभएको छ, त्यसैले अहिले यतातिर घुम्न आयो कि बाबु।
ए आमा एक्लै हुनुहुँदो रहेछ, 2-4 दिन यतै बसे हुन्छ नि छोराहरूसँग, हुन्न आमा?
भइहाल्छ नि बाबु।
आमा मैले भनेको जस्तो भयो कि भएन?
के बाबु?
मैले भनेको मेरो साथीहरू एकदम मजा आएका छन्, तपाईँलाई राम्रो सोध्छन्, हेर्नु त कति खुसी भएको छन् तपाईँ आएको भएर, हेर्नु हाँसिरहेछन्, हेर्नु त उहाँ माइकल उहाँ फुर्बा, यिनीहरू नराम्रो मान्छे होइनन् आमा, बुझ्नुभयो नि?
आमा हामी नराम्रो छैनौँ आमा। आमा अब हजुरले पनि हामीलाई आफ्नै छोरा सम्झे हुन्छ, हामी दुई भाइ पनि हजुरको आफ्नै छोरा जस्तै सम्झे हुन्छ आमा।
होइन आमा, उहाँलाई र मलाईसम्म छोरा सम्झे हुन्छ, यसलाई त छोरा नसम्झे हुन्छ आमा।
किन
उमेर डाँडा पारी गइसक्यो, अब छोरा सम्झिने, यसलाई चाहिँ भाइ सम्झिनु आमा, भाइ।
नकरा भेडो, तँभन्दा 7 वर्षले जेठो त हो नि म।
बाबु एउटा कुरा भनौँ,
हजुर भन्नु आमा भन्नु।
मेरो ज्याक्सनसँग अलिकति सानो गोप्य कुरा थियो।
ए हामी उता गइदिनु पर्ने? हस् आमा हस्, जाउँ फुर्बा जाउँ।
हुन्छ आमा, हुन्छ, हस् हस्।
आमा बिस्तारै फोक्नु होला, फेरि त्यो फोक्छ बाहिर आउला।
म्याग्दै हिजो भर्खर भेट भएको ज्याक सरसँग के गोप्य कुरा होला कि त्यो बुढी आमाको?
हजुर यस्तो नि त, अब हामीलाई भन्दा अगाडि उसलाई चिनेको के दुःख सुखको कुरा होला नि यार, हामीलाई के भयो र? ल आउनुहोस् आमा, आज म हजुरलाई यति मिठो खाना बनाएर खानिदिन्छु नि आमा, तपाईँको मुखमै झुनिन्छ। चम्चुर पालुङ्गो पकाउँछु, दाल पकाउँछु, मार्सी चामलको भात पकाउँछु। आमा चाहिँ यहाँ हेरेर बसिरहनु, म यता भात पकाउँछु है त आमा। ल आमा हेरेर बसिरहनु है त।
ए म्याम आज म भात पकाउँछु, आमालाई आज म पकाएर खुवाउँछु कि आफ्नै हातले है आमा?
ओइ तैँले कहिले भात पकाएको थिइस् र आज पकाउँछु भने? यसलाई भातै पकाउन आउँदैन आमा, यसको कामै भाँडा माझ्ने हो। जहिले पनि भात म पकाउँछु, यसले भाँडा माझ्छ आमा, यसलाई थाहै छैन। ओइ तैँले पकाउनु सक्दैनस्, बरु के गर भने नि त आमालाई खुसी बनाएर राख्न यार, आमासँग यसो उ गर, आमालाई रमाइलो गर्दैन, म भात पकाउँछु मिठो खानिदिन्छु तिमीहरूलाई है। ल
आमालाई यस्तो लड्नु होला है आमा। आमा त जम्मा 40 किलो हुनुहुँदो रहेछ। आमा कतिको गरौँ आमा टन्न खानुपर्छ, तपाईँको वेटै रहेनछ आमा।
लड्नु होला, के बोकिरहेको थियो?
40 किलो मात्रै, आमा कतिको गरिब हुनुहुन्छ भनेर।
Michael Jackson, Michael Jackson,
बिस्तारै हिँड्नुहोस् आमा, बिस्तारै हिँड्नुहोस् ल, चिन्ता गर्नु पर्दैन। छोराहरू भएपछि हजुरलाई के को चिन्ता आमा, ल बस्नुहोस्, आरामले बस्नुहोस्।
आमा लठी यहाँ राख्दैछु आमा, राति बाहिर साहिर जानु पऱ्यो नि, लठी यहाँ छ।
ज्याक आमालाई कहाँ सुताउने आज?
हजुर यसो गरौँ न, आमालाई यो बेड सजिलो पनि छ होइन, हामी सुत्ने बेडमा आमालाई सुताउँ, हामी चाहिँ उतापट्टि सुतौँ न है।
हुन्छ हुन्छ ल, आमालाई सजिलोसँग सुताउनु। आमा सुत्ने हो? ल ल सुत्नुहोस् आमा, सुत्नुहोस्।
आमा खुट्टा यसो गर्नु त, बिस्तारै बिस्तारै
बिचरा कति माया लाग्दो मेरो आमा जस्तै हुनुहुँदो रहेछ। आरामले सुत्नुहोस् आमा।
खुट्टा पसारेर सुत्नुहोस् आमा।
सुन्नु न आमा, हजुरलाई राति जाडो भयो भने यो सिरक निकालेर ओढ्दा हुन्छ है। अब हामी उतापट्टि नै हुन्छौँ, आमाले चिन्ता गर्नु पर्दैन। ए ज्याक, अब तँ यहाँ बसिराखिस् भने रातभरि तैँले त्यो पुराना गन्धन गरेर तैँले आमालाई सुत्न दिँदैनस्।
हजुर
त चाहिँ जा यहाँबाट जा, त्यहाँ गएर सुत्दै गर, म
आमा म जान्छु है त आमा।
जा न जा।
ल ल ल,
अनि छ नि आमा, अब हजुरलाई केही गाह्रो साह्रो पऱ्यो भने भन्नु।
मलाई बोलाएको?
कसले बोलायो तँलाई?
ए बोलाएको, ए बोलाएको जस्तो लाग्यो।
किन बोलाउनु त? के खालको मान्छे होला? अब हजुरलाई गाह्रो साह्रो पऱ्यो भने हामीलाई बोलाउनु होला है आमा। मेरो निन्द्रा एकदम पातलो छ आमा, कुकुरको निन्द्रा र मेरो निन्द्रामा फरकै छैन, छिसिक्क गऱ्यो कि बिउजिहाल्छु। त्यो ज्याक त सुतेपछि यो गोरु सुत्या हो कि मान्छे सुत्या हो, घुवार घुवार घुरेर निदाउँछ है आमा। तपाईँ आरामले सुत्नुहोस्, केही गाह्रो साह्रो पऱ्यो भने बोलाउनुहोस्, पानी सानी खानु पऱ्यो भने है आमा। ल ए साँच्ची आमा, हजुरलाई खुट्टा पनि दुख्या होला। ए ज्याक यहाँ त, तँलाई अलिकति सेवाको भावना छैन? त्यत्रो बुढी मान्छे घरमा आएपछि यसो तेल लगाइदिउँ, खुट्टा मिचिदिउँ भन्ने तेरो भावना छैन? कहिले आउने तेरो बुद्धि? तेल लिएर जा, तेल लिएर, तेल नभए आमा, म त्यसले तेल ल्याउन्जेल आमाको खुट्टा मिचिदिइरहन्छु। खुट्टा यहाँ ल्याउनुहोस् आमा, ल्याउनुहोस् न ल्याउनुहोस्, म हजुरको छोरा होइन र भने आमा। हे तेरी, म खुट्टा मिचिदिइरहन्छु। ए ज्याक, हे तेरी, मैले मिचिदिनु हुँदैन र भने आमा।
तिमीले पर्दैन कि बाबु, ज्याक्सन बाबुले नानी अहिले।
ज्याक्सनले म यति मजाले खुट्टा मिचिदिइरहेको छु, ज्याक्सन ज्याक्सन मात्रै भन्नुहुन्छ। बिहानदेखि मैले विचार गरिरहेको छु कि आमा खालि ज्याक्सनलाई मात्रै माया गर्नुहुन्छ, म चाहिँ हजुरको छोरा होइन, म कति सजिलोसँग मिचिदिन्छु। आमा पनि अचम्मको हुनुहुँदो रहेछ। त्यो हाम्रो गाउँमा एउटा स्याल किस्ने भन्ने थियो क्या, त्यसको आमा पनि तपाईँ जस्तै ल आमा, छोरोले तेल लगाइदिन्छु भनेर खुट्टा यसरी तान्न दौडिन्थ्यो, आमा चाहिँ पर्दैन पर्दैन भनेर हिँड्थिन्, अनि गाउँभरि चाहिँ कुरा काटेर हिँड्ने, छोरोले तेल लगाइदिएन भनेर। त्यो ज्याक्सनको त भरै छैन। ल छोड्नु, म त अहिले मिचिदिन्छु, सुत्नु आमा, सुत्नु सुत्नु भने सुत्नु। हे तेरि, म हजुरको छोरा होइन।
म्याक
के हो,
खै छड म लगाइदिन्छु आमालाई तेल पनि ल्याएँ।
के खालको मान्छे होला यो? आमा पनि हुँदैन हुँदैन त नलगा भन्नुहुन्छ, त पनि म लगाइदिन्छु म लगाइदिन्छु भन्छ। के ताल हो तिमीहरूको यो?
यस्तो के कुरो के भने नि, आमाले मलाई हिजोदेखि चिन्नुभयो, तँलाई आजदेखि। अब मलाई हिजोदेखि चिने भएर अलि मसँग नजिक पनि हुनुभयो आमा। योसँग अलि अड लाग्छ है आमा। ऊ देखिस्,
आमा पनि अचम्मको कुरा गर्नुहुन्छ, यो चाहिँ आफ्नै छोरा, म चाहिँ सौतिनी छोरा जस्तो व्यवहार गर्नुहुन्छ। ए ल लगाइदे, ल तैँ लगाइदे। मलाई त खोइ यो बुढाबुढीको सेवा गर्ने त मेरो कर्ममै छैन कि क्या हो। झन् आमाको आनन्दले तेल लगाइदिउँ यसो सेवा गरौँ भनेर भन्यो, आफ्नो त भाग्यमै छैन। हेर्नु भए कति नै ढङ्गले गर, ढङ्गले तेल त्यसरी लगाइन्छ, मैले जस्तो मचक मचक मिच्न। यहाँ फुस्रो फुस्रो छ, यता राम्रो मिच, अलि माथिसम्म मिच्दे, यतासम्म। सेवा गर्न आउँदैन खालि माथिसम्म मिच, यहाँ घुँडामा तेल लगाइदिनुपर्छ।
मिच्दैछु त, यहाँबाट सुरु गर्दैछु त अहिले
त्यो औँलाको काप कापमा पनि मिच्न भने। हेर अहिले बुढाबुढीको सेवा गरिस् भने तेरो पनि बुढेसकालमा राम्रो हुन्छ। बुढाबुढीको सेवा गर्नुपर्छ। के गर्नु त आमा, मलाई मिच्न दिनु भएन, म भोलि मिचुला आमालाई। ल राम्ररी मिच्न भने
मिची त रहेको छु त भने।
के खालको मिच्या हो? आनन्द आएको छ आमा?
अच्छा बाबु।
यसको भन्दा आनन्द भोलि म दिन्छु, हेर्नु न। मिच न, ए मिच। ओहो आमा, तपाईँ त अचम्मको मान्छे हुनुहुँदो रहेछ। अघि मैले तेल लगाइदिँदाखेरि चाहिँ अरिमुठो बटारे जस्तो बटारिरहनु भएको थियो, अहिले ज्याकले तेल लगाइदिँदाखेरि त चुहो लाएर बसिरहनु भएको छ। अचम्मको हुनुहुँदो रहेछ आमा तपाईँ त। हेर्नुहोस् आमा, सेवा गर्न मलाई पनि मौका दिनुपर्छ है। म पनि बुढाबुढीको सेवा गर्न भनेपछि असाध्यै हुरुक्कै हुने मान्छे। अब आमालाई आज ज्याकले तेल लगाइदिन्छ, मसँग आज आमालाई अड लायो, म भोलि चाहिँ आमालाई म तेल लगाइदिन्छु, बुझ्नुभयो? अब भोलिबाट यसले र मैले पालै पालो आमालाई मिची मिची तेल लगाइदिन्छौँ क्या, हुन्न आमा? भोलि मेरो पालो है त, पर्सि यसको पालो, भोलि मेरो पालो। अहिले म जान्छु है आमा। ए ज्याक, राम्ररी तेल लगा त्यहाँ।
ल ल ल ल
ज्याक
हजुर,
ठिक छ नि सबै?
अँ लगाइदिइरहेको छु।
लगाइदिइरहेको छु। म अघि जाने बेला नि त्यही यसो यसो गरिरहेको थिएँ, त्यसरी तेल लगाइ हुन्छ? तेल लगाउने भनेको त त्यो खुट्टाको औँलादेखि खुट्टाको औँलामा यसरी काप कापमा कच्या कच्या गरेर लगा न, ह त्यसरी औँला पड्का, औँला तान, ह कुर्कुच्चा माड यसरी। तेलै लाउन आउँदैन यसलाई। हेर्नुहोस् आमा, भोलि त म आमालाई यस्तो मजाले त्यसलाई घोप्टो पारेर सुताएर ढाडमा मचक मचक तेल लगाइदिन्छु म। यसलाई आउँदैन तेल लाउन। ए त्यही हो, तेल लगाएको थिएँ, खुट्टा यसो परक परक पार्न तेल लगाएर, ह त्यसो गर। हेर त्यहाँ तेल लगाएको थिएँ, खालि झारो टारेको छ। यस्तो पनि तेल लगाएको हुन्छ? बिरालोले चाटे जस्तो गरेको छ, तेल लगाएको छ। तेल लगाउनु भने एकदम मचक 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 मिच्नुपर्छ भने है कतिचोटि भन्नु।
मिची त रहेको छु त
अचम्मको तेल लगाएर म भावे कति आनन्दले। आमा तपाईँ पनि अचम्मको मान्छे, मलाई तपाईँले तेल लाउनु दिनु भएन, तपाईँकै दुर्भाग्य। तर जे होस् भोलि चाहिँ म आमालाई तृप्त हुने गरी तेल लगाइदिन्छु है आमा। ल
आमा, आजलाई भयो होइन आमा? ऊ आमाले भयो भने ऊ चाहिँ काच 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 गरेर बसिरहेछ।
भएको हो आमा, ल भएको हो भने छोडिदियो। ए ए तेल लगाइसकेपछि बुढाबुढीलाई ढोक्नुपर्छ, ढोक ढोक न ढोक त्यहाँ।
मनले ढोगिरहेको छु क्या आमालाई, मैले मनले ढोगिरहेको छु मजाले।
संस्कार भन्ने चिजै छैन, संस्कार अलिकति सिकाउनुपर्छ आमा यसलाई, तपाईँले पनि सिकाउनुहोस्। ल आमा सुत्नुहोस् आज, ल भोलि म तेल लगाइदिन्छु, आज सुत्नुहोस् ल। ल है त आमा, भोलि बिहान भेटौँला। ल हिँडे।
पवित्रा, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, कहिलेकाहीँ आफ्नै आइडियाले फेल खान्छ भने हेर न, धन्नै अब खुट्टा मिच्नु त केही थिएन, धन्नै ढोग्नै पऱ्यो नि।
तिम्रै आइडियामा चल्या त हो नि, मेरो त के दोष? तिमीले जे भन्यौ त्यो मैले त्यही माने।
सुतो सुतो फेरि आउँछ त्यो त।
कुरा के भन्दाखेरि नि ज्याक्सन सर, त्यो नेपाली फिल्म इन्डस्ट्री छ नि हाम्रो यो हो, यसको म खतरा डाइरेक्टर कलाकार तपाईँलाई थाहा छ नि होइन?
हजुर सर। हजुर हजुर, थाहा छ सर।
अनि त्यो विदेशमा त्यो माइकल ज्याक्सन भन्ने थियो नि त्यो पहिला, त्यो मरेर माथि गयो नि त्यो, त्योभन्दा तपाईँ अनि त्यो हाम्रो माइकल छ नि अर्को, त्यो खतरा लाग्छ मलाई।
ए हजुर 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 हजुर, thank you sir, thank you.
त्यही भएर तपाईँ जस्तो स्टाइल भएको मान्छे नेपाली चलचित्र उद्योगमा आयो भने खतरा हुन्छ। इन्डस्ट्री कहाँबाट कहाँ पुग्छ त्यो मैले देखिसकेको छु।
ए हजुर सर, हजुर बुझेँ sir.
कुरो बुझ्नुभयो? ल एकचोटि उठ्नुहोस् त तपाईँ, ल टक्कलाई एकचोटि पोज दिनुहोस् त मलाई, ल अझ अलिक खतरा भएर दिनुहोस् नि त्यहाँ, ल एक राउन्ड घुमेर देखाइदिनुहोस् त। आमामामामा भयो, एकचोटि पुगेपछि मैले थाहा पाउँछ। ल फेरि एकचोटि साइड फर्किदिनुहोस् त, ल कस्तो खतरा, ल भन्नुहोस्।
Thank you sir. हजुर हस् सर, हस्
ल अब तपाईँ जस्तो मान्छे हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा आयो भने नेपाली फिल्म इन्डस्ट्री कहाँबाट कहाँ वात्तै माथि पुग्छ।
हजुर
त्यसैले तपाईँले पहिला म्युजिक भिडियोबाट सुरु गर्नु पर्यो।
हजुर, ए भइहाल्छ नि सर, बुझेँ सर।
कुरो बुझ्नुभयो? ल डन।
हस् सर।
ल ज्याक्सन ब्रो, तपाईँले त्यो एक्टिङ गर्नुभन्दा अगाडि पहिला तपाईँको स्क्रिन टेस्ट गर्नुपर्छ।
स्क्रिन टेस्ट डाइरेक्टर साहब, यो ब्लड टेस्ट युरिन टेस्ट भनेको थाहा थियो, तर स्क्रिन टेस्ट भने चाहिँ
खै कुरो बुझ्या तपाईँले? स्क्रिन टेस्ट भने त्यो तपाईँको त्यो क्यामेरामा अनुहार कस्तो आउँछ, तपाईँको अनुहारको एक्सप्रेसन कस्तो आउँछ भनेर टेस्ट गर्ने क्या, त्यसलाई भन्छ स्क्रिन टेस्ट। पहिला कुरो तपाईँलाई यो नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रेस्ट छ कि छैन त्यसमा भर पर्छ।
के कुरा गर्नुभयो डाइरेक्टर साहब? यो लाइनमा कसलाई इन्ट्रेस्ट हुँदैन र? हिरो हिरोइन बन्न कसलाई मन लाग्दैन डाइरेक्टर साहब? हजुरले मलाई म्युजिक भिडियो खेलाउँछु भन्नुभयो नि, मेरो लागि त एकदमै ठुलो कुरा हो डाइरेक्टर साहब।
ल त्यसो भए तपाईँ अब कन्फर्म भयो, ल सुपर स्टार भयो, मैले ठोकेर भनिदियो। ल ल ज्याक्सनले अब खायो। तपाईँ त यो संसारकै सबैभन्दा भाग्यमानी मान्छे। ल किन हुनु नि, अब तपाईँले सुरुमै त्यो नारायण गोपालको त्यस्तो राम्रो चर्चित गीत पर्यो, त्यसै भए तपाईँ भाग्यमानी भएन?
किन डाइरेक्टर साहब? नारायण गोपालको कुन गीत डाइरेक्टर साहब?
ल कुन गीत भन्छ तपाईँ पनि, त्यो आँखाबाट अलङ्कार बुझिन्छ त्यो गीत, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने गीत। हेर्नुहोस् त, मैले तपाईँको भविष्य देखिसकेँ।
ए
ल तपाईँ स्टार होइन सुपर स्टार। किन थाहा छ? त्यो राजेश हमाल जस्तो मान्छेले पनि यस्तो गीतमा खेल्नै पाएको छैन। एउटा कुरो नि ज्याक्सन ब्रो, तपाईँको यो पहिलो म्युजिक भिडियो हो है, त्यही भएर तपाईँले हामीलाई अलिअलि यसो सहयोग गर्नु पऱ्यो के।
सर सहयोग त म गरिहाल्छु, तर एउटा कुरा नि सर, त्यो हाम्रो माइकललाई चाहिँ थाहा हुनु हुँदैन क्या सर, त्यसले यस्तो कुरा मनै पराउँदैन।
त्यहाँ कस्तो कुरो गरेर तपाईँले, त्यो माइकल साइकल कसैले पनि थाहा पाउँदैन, थाहा दिने कुरो पनि छैन। तपाईँहरू मेरो कुरा हो, ट्याक्क मिल्छ, म्युजिक भिडियो गर्ने हो, कसैलाई पनि थाहा हुँदैन। तपाईँ कन्फर्म हुनुहोस्, मैले गर्छु सब कुरा। ढुक्क हुनुहोस् यति कुरो। ल
डाइरेक्टर साहब एउटा कुरा के, यो नारायण गोपालको गीत मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत त कपिराइट लाग्दैन?
कस्तो कुरो गरे तपाईँले, हामीले त्यो के म्युजिक भिडियो बनाएर टन्न पैसा कमाएर खान लाग्यो र कभर भिडियो बनाउनु लाग्यो नि। त्यही माथि त्यो पलायन भएर जान लागेको गीतलाई हामीले माथि उकास्न लागेको नि। त्यो बुद्धि हुने मान्छेले त सोध्नु पऱ्यो नि त्यहाँ। कपिराइट साइट केही पनि लाग्दैन, तपाईँ ढुक्क हुनुहोस्, राइट चाहिँ हुन्छ, कपी चाहिँ हुँदैन। हेर्नुहोस् ज्याक्सन ब्रो, भोलि 6 बजीदेखि सुटिङ सुरु। तपाईँ भोलि सेटमा आउँदा खतरा ड्रेसअप गरेर आउनुहोस्, बुझ्नुभयो? दिनभरि सुटिङ हुन्छ, रातभरि एडिटिङ हुन्छ। पर्सि तपाईँ उठ्नुभन्दा अगाडि युट्युबमा त गीत हिट। त्यसपछि राजेश हमाल छ नि, राजेश हमाल तपाईँको सिग्नेचर लिन आउँछ राजेश हमाल पनि। आएन भने कन्फर्म ल बाजी ठोकिदिन्छु मैले, ल अर्को गीत गर्ने फेरि। ल ढुक्क हुनुहोस्, तपाईँ सुपरस्टार।
तर डाइरेक्टर साहब मैले आजसम्म कहिले पनि सुटिङ गरेको छैन, मैले म्युजिक भिडियोमा एक्टिङ गर्न सक्छु त?
ल कस्तो कुरो गरे तपाईँले, अचम्म कुरो गरे तपाईँले। म को डाइरेक्टर, म को कलाकार, कस्तो कस्तो केही नजान्ने भुट्लो भाग्नु नभएको मान्छेले मैले खतरा सिकाइदिएर कहाँबाट कहाँ पुऱ्याइदियो।
हजुर
तपाईँ यस्तो ह्यान्डसम मान्छे, स्टाइल भएको मान्छेलाई जसरी पनि सिकाएर म खतरा बनाइदिइहाल्छु नि। तपाईँलाई म सुपरस्टार बनाइदिन्छु क्या।
हस् हस् डाइरेक्टर साहब।
तर सुन्नु न, तर तपाईँले अलिकति यसो अलिकति हेल्प गर्नुपर्छ क्या मलाई।
हजुर कति जति डाइरेक्टर साहब?
कति नै पर्छ र त्यो तपाईँले एउटा सानो औँठी बेचिदियो भने झ्याप्पै आइहाल्छ त्यति पैसा। यसो 20,000 जति भयो भने चल्छ अहिले है।
कति? 20,000ले हुन्छ?
अब पऱ्यो भने पछि थपथप गरौँला नि।
ए
ल सुटिङ त अब झ्याप्प गरिहाल्नुपर्छ है। अब रात रहे अग्रास त पलाउँछ भन्छ, भोलि नै सुटिङ गर्नुपर्छ क्या, त्यही भएर।
हस् डाइरेक्टर साहब,
ल एउटा कुरो नि है, तपाईँ त्यो भुँडी छ नि भुँडी, त्यो रातभरिमा केही नखाइकन अलिकति हल्का घटाएर स्लिम हुनु ल।
हस् डाइरेक्टर साहब,
त्यो सलमान खान छ नि त्योभन्दा खतरा सुपरस्टार हुनुपर्छ तपाईँ नेपालबाट।
म यसरी तान्छु नि हस् हस्
ल म लाग्छ है त। ल केही पऱ्यो भने पछि फेरि बन्दोबस्त गरौँला नि।
हस् हस्
हस् ल, तपाईँ स्टार होइन सुपर स्टार भयो अब। ल दिमागमा त्यही राख्नुहोस्, एक्टिङ चाहिँ गर्नुपर्छ।
हस् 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 डाइरेक्टर साहब, हस् डाइरेक्टर साहब।
ल फेरि गुड गरौँ, म लाग्यो है। ल।
भनेपछि अब यो ज्याक्सन हेर्दै हेर्दै मोडलै हुने भयो। आँखा छोपी नरमनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।